अभियान लिएर हिँडिराख्दाखेरि चाहिँ कस्तो एउटा मेसेज दिन चाहेँ भने हाम्रो श्रमको महाअभियानले चाहिँ यो अब सरकारले बजेट लगाउला, सरकारले चाहिँ टेन्डर गर्ला, सरकारले चाहिँ तपाईँको बनाइदिएला भनेर हामी आशा गर्दैनौँ है। श्रम संस्कृतिको एउटा सिद्धान्तले चाहिँ के भन्छ भने यो यत्रो बाटो भयो, यत्रो करोडौँ अरबौँ खर्च गरेर बाटो बन्यो, अब यसको सुरक्षा चाहिँ हामी आफैले पनि लिनुपर्छ, जनताले पनि। किनभने विकास मात्रै गरेर होइन, विकासको अपनत्व र विकासलाई दीर्घकालीनसम्म हेर्नका लागि पनि गर्छ। यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ, पुरै यो बाटो हेर्न सक्नुहुन्छ यता होइन, यो कसरी चाहिँ तपाईँको विकास भएको छ यसलाई हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, अब यो सबै रोडहरू भत्किन थाल्यो हेर्नुहोस्, अब यो काँसहरू पलाएर आयो हेर्नुहोस्, यत्रो झ्याङको झ्याङ आइसक्यो हेर्नुहोस् है। अब सम्पूर्ण साथीहरूलाई श्रम अभिवादन। आज मलाई अचम्म लाग्दो कुरो चाहिँ के छ भने यो ठुलो यो बाटोमा यो हामी चाहिँ सङ्क्रान्ति बजारबाट म्याङलुङको बाटोतर्फ लागिरहेको थियौँ। त्यस क्रममा चाहिँ यो यहाँ मात्रै होइन, धेरै ठाउँमा कस्तो एउटा देखियो भने विकास भएको छ। हेर्नुहोस्, बाटो चटिचक्कसँगले राम्रो छ, तर भयो के भन्दाखेरि यो काँसहरू पलायो हेर्नुहोस्, यो बाटोमा हेर्नुहोस्। तर यसलाई फाड्ने, यसलाई झार्ने हाम्रो त हातहरू चिलाइसक्यो क्या। तर पनि के भन्दाखेरि चाहिँ अब हामीसँग समय छैन अहिले, तर हामी श्रमको महाअभियान लिएर हिँडिराख्दाखेरि चाहिँ कस्तो एउटा मेसेज दिन चाहेँ भने हाम्रो श्रमको महाअभियानले चाहिँ यो अब सरकारले बजेट लगाउला, सरकारले चाहिँ टेन्डर गर्ला, सरकारले चाहिँ तपाईँको बनाइदिएला भनेर हामी आशा गर्दैनौँ है। श्रम संस्कृतिको एउटा सिद्धान्तले चाहिँ के भन्छ भने यो यत्रो बाटो भयो, यत्रो करोडौँ अरबौँ खर्च गरेर बाटो बन्यो, अब यसको सुरक्षा चाहिँ हामी आफैले पनि लिनुपर्छ, जनताले पनि। किनभने विकास मात्रै गरेर होइन, विकासको अपनत्व र विकासलाई दीर्घकालीनसम्म हेर्नका लागि पनि गर्छ। यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ, पुरै यो बाटो हेर्न सक्नुहुन्छ यता होइन, यो हेर्नुहोस् न, यो झाडीले हेर्नुहोस् त, यो अब रोड यो के भयो भन्दाखेरि यो तपाईँको झाडी पलाउँदै पलाउँदै आएपछि यो बनाएको पिच रोड पनि भत्किने भयो। रेलिङ हेर्नुहोस् त ल, अब रेलिङ यहाँ तल कहाँ छ त, यो त तपाईँको नजिक हो, मैले अघि तपाईँलाई अरू भिडियो पनि देखाउँछु। यहाँसम्म तपाईँको यहाँसम्म झाडी आएको हुन्छ, सानो बाटो त कहाँ जङ्गलभित्र पसिगएको जस्तो पनि देखिँदो रहेछ। त्यस कारणले गर्दाखेरि मेरो सबैजनालाई अनुरोध छ र राज्यले पनि यस्ता कुराहरूलाई त्यहाँका स्थानीयहरूलाई होइन, त्यहाँको तपाईँको चाहिँ नि भनौँ न त्यो लाभान्वित गाउँपालिका होइन नगरहरूले एउटा चाहिँ नि अभियान चलाउनु पर्यो यस्तो कुराहरू। यानि कि यो बाटो भत्कियो भनेदेखि यसलाई बनाउनुको लागि कति फेरि समय लाग्छ त। त्यस कारणले गर्दाखेरि सबैजनालाई अपिल गर्न चाहन्छु यस्ता कुराहरू सबै सुधार गर्नुपर्छ। र श्रम संस्कृति पार्टी मात्र यस्तो पार्टी हो नेपालमा जसले काम गर्नुपर्छ भन्ने संस्कार सिकाउँछ र हरेक श्रम संस्कृति पार्टी जहाँसुकै जुन ठाउँमा पनि आज सङ्गठन निर्माण हुन्छन् भने यी यस्ता कामहरू हामी विकास गर्छौँ र यी देख्न सक्नुहुन्छ। अब सबै बाटो भत्किने भयो हेर्नुहोस्। अब रोडमा यो तपाईँको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो पलाएपछि अनि यो पिच थाम्छ त, थाम्दै थाम्दैन नि, पिच त यसले सबै उकाइहाल्छ नि। त्यस कारणले यस्तो पलाउनु नदिकन नै पहिला के गर्नु पर्यो, साफ गर्नु पर्यो यसलाई। अब कति करोड अरब खर्च गरेर यो बाटो बनाएको छ, अब यो सबै झाडी परेपछि पानी जम्मा भइरहेको छ अनि त्यहाँबाट यो बाटो भत्केर जान्छ। अनि पछि गएर फेरि के भयो, हाम्रो राज्यको पैसा फेरि खेर जाने भयो। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण होइन अब आम देशवासी नागरिकहरूलाई भन्न चाहन्छु, हामी अहिले पूर्वको मेची महाकालीको हामी अहिले यात्रामा छौँ। हामी श्रमदाताहरू बनाउँदै हिँड्दैछौँ, हामी कार्यकर्ता बनाउनलाई हिँडेको होइनौँ, तर हामीले श्रमदाता बनाउँदै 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 अहिले पूर्व मेची महाकाली निस्किरहँदा आज हामी तपाईँको ताप्लेजुङ हुँदै आज आठैको यो तपाईँको चाहिँ तेह्रथुममा आइपुग्यौँ। आठै हुँदै हामी तपाईँको चाहिँ म्याङलुङको बजार जाने क्रममा चाहिँ हामी तेह्रथुममा आउँदै क्रममा एउटा देखेको कुरा हो। र यो कुराबाट पनि तपाईँले के बुझ्नु पर्यो भने हामी समृद्ध नेपाल मात्रै भनेर हुँदैन, त्यसको लागि तपाईँ हामी आफै पनि जाग्नुपर्छ। देशमा यो छातीमा होइन, देश र तपाईँको पाखुरामा चाहिँ विश्वास गरेर यो हाम्रो देशको विकासलाई हामीले चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने एउटा मेसेज हो। र सबैजनालाई मेरो अपिल छ, अब तपाईँ हामी सबै जुटौँ। अब हामीलाई जातिको नाममा, धर्मको नाममा, वर्गको नाममा, नस्लको नाममा, क्षेत्रको भागमा धेरै विभाजन गरेका छन्। अब हामी त्यो विभाजित भएर होइन, श्रमदाता बनेर हामी लाग्यौँ। र अब हामी त्यही भन्दै अहिले अब आज हामी तेह्रथुममा तपाईँको चाहिँ नि श्रमदाताहरू बनाउँछौँ, भोलि हामी सङ्खुवासभामा बनाउँछौँ। एवं रीतिले हामी त्यसो गर्दै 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 फेरि हामी कहाँ जान्छौँ भन्दाखेरि चाहिँ देशैभरि। अब भोलि झापा छ, त्यहाँबाट हाम्रो बागमती प्रदेशका एकैचोटि हामी 6वटा जिल्लाहरूमा हामी आउँदैछौँ। लगायत गर्दै गर्दै हामी पूर्व पश्चिम अन्य जिल्लाहरूमा पनि आउँदै जानेछौँ। र सबैजनालाई मेरो अपिल छ, अब यस्ता विकासहरूलाई तपाईँ हामी सबैले कसरी चाहिँ दिगो चाहिँ विकास गर्ने हो भन्ने कुराहरू।
सिक्दै जानेछौँ र यो विकासलाई हामीले अझ सार्थकता दिनका लागि चाहिँ सबैजनालाई आफ्नो आफ्नो ठाउँबाट सकेको सहयोग गर्नका लागि म अपिल गर्न पनि चाहन्छु। र तपाईँहरूले हेर्न सक्नुहुनेछ यहाँ है, मैले अलिकति तपाईँहरूलाई क्लोज क्यामेरा पनि देखाएँ होइन, हेर्न सक्नुहुन्छ। अब यो कसरी चाहिँ तपाईँको विकास भएको छ यसलाई हामीले बुझ्नुपर्छ। हेर्नुहोस् अब यो सबै रोडहरू भत्किन थाल्यो हेर्नुहोस्। अब यो काँसहरू पलाएर आयो हेर्नुहोस्, यत्रो झ्याङको झ्याङ आइसक्यो हेर्नुहोस् है। अब यो यसरी रोडमा यसरी पलाएर आइसकेपछि यो रोड भत्किन्छ कि भत्किँदैन त्यो तपाईँ हामीलाई थाहै छ होला। थोरै गाडीहरू कुद्छ होला, त्यो अलग कुरो रह्यो, तर पनि हामीले विकास अपनत्व गर्नुपर्छ। अब यो रोडमा यो उम्रेपछि के हुन्छ, यसले के गर्छ त भोलिको दिनमा भन्दाखेरि चाहिँ हाम्रो है अब रोड बिग्रिँदै बिग्रिँदै जानेछ।
यो त सर्ट आउँछ होला।
यहाँ हाम्रो गोरु ए उखालौँ त हेर्नुहोस् त। अनि अब यसरी चाहिँ जरा गाडेर बसेको छ।
कम्ती छ।
अनि ल हेर्नुहोस् है, अनि अब यसले त बाटो भत्काउनु थाल्यो, यहाँ भत्किँदै आउन पनि थाल्यो। यो फेरि माथिल्लो के अरे, यो कुन मार्ग अरे, यो लोक मध्य पहाडी लोकमार्गको अहिलेको अवस्था यस्तो छ साथी हो।
मध्य पहाडी।
कहाँ जङ्गलतिर पसी गयो कि क्या हो भने जस्तो हुन्छ। रोड हेर्नुहोस् न, रोडको यहाँ हालत, आमामामामा झाडी यस्तो छ यहाँ। बिचरा यो चाहिँ कसले अब यता रोडमा आएको थियो होला होइन, बाँधिदिएछ क्या यो चाहिँ, अब बाँधिदिएको छ यहाँ हेर्नुहोस् है, यहाँ त्यो यो बाँधेछ यसरी है, यहाँनिर देख्न सक्नुहुन्छ होइन। यता साह्रै धेरै आयो भनेर लड्यो होला सायद, त्यही भएर होला। अब यस्तो तरिकाले रोडको हामीले चाहिँ यसो गर्नु पर्यो साफ
घाँस पनि साँचे होला, घाँसको लागि पनि त।
हो कि क्या हो। अब हेर्नुहोस् यो ड्रेनहरू सबै ब्लकेज भइसकेको छ। अब ड्रेन तपाईँको चाहिँ यसरी घाँस पलाएर यो भइसकेपछि कहाँबाट बग्छ त्यो ड्रेन? हेर्नुहोस् त, छ त छैन। अब कहाँ जाने भन्दाखेरि अब यो अब यसरी हुँदैन। हेर्नुहोस् है साथीहरू, अब यसो गरेर जानुपर्छ। अनि यो रोडको ड्रेनहरू सबै ब्लक भइसकेको छ। अनि आम्मो काँस हो नि त, उपरदर हुन्छ नि यो त। आम्मामा ल हेर्नुहोस् त नि, आम्मामा ल यसरी झ्याप्की झ्याप गर्नु मन लागेको छ, काम गर्नु मन लागेको छ साथी हो, हात चिलाएको छ, तर पनि अब के गर्ने। हेर्नुहोस् त यो ड्रेनहरू सबै ब्लक भयो भने यो रोडबाट बग्छ। अब हेर्नुहोस् कन्फर्म 100% अब यो पानी भर्ने बित्तिकै रोडतिर जान्छ। रोडतिर गएपछि के हुन्छ, अनि ड्रेनहरू सबै भत्किसक्यो, सफा गर्ने अवस्था छैन होइन। अब यहाँबाट यसरी तपाईँको अब भोलि गएर विकास कसरी हुन्छ त? ल हेर्नुहोस्, ल हेर्नुहोस् है साथी हो, ल हामीहरूले त तपाईँको अहिले यहाँ झ्याम कि झ्याम गऱ्यो भने, सफा गऱ्यो भने बाटो सफा हुन्छ, राम्रो हुन्छ होइन। दिगो विकासलाई चाहिँ हामीले एउटा टिकाउको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हो नि हो। यसरी काँसको रुखहरू सबै अब रोडभरि पलाएपछि होइन कसरी चाहिँ विकास चाहिँ हामी निरन्तर गर्न सक्छौँ त? ल हेर्नुहोस् यो होइन त। अब यो चाहिँ मैले तपाईँहरूलाई यो त ठुलो ठाउँमा ल्याएर देखाएको, अहिले भरे पनि अरू ठाउँ पनि हेर्न सक्नुहुन्छ। मैले सानो भिडियो पोस्ट पनि गरेको छु फेसबुकमा। यति साह्रो तपाईँको रोड कि अब छेउछाउबाट पुरै ढाकिसकेको अवस्था पनि छ है, त्यस्तो अवस्था पनि छ। ल हेर्नुहोस् साथीहरू, तर अब तपाईँ हामीले बुझ्ने बेला भयो। ल यसरी बुझौँ होइन र हामी लागौँ पनि भन्न चाहन्छु। र अब यो तरिकाले विकासको समृद्धिलाई हामीले खाका कोर्नुपर्छ। ल सबैजनालाई जय श्रमदान, जय देश, जय माटो भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। यो रोडहरूलाई अब तपाईँ हामीले सुरक्षा गर्नुपर्छ। हस् त, thank you so much. जय देश,